योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ तोयानाथ बराल। उहाँ सीमाविद हुनुहुन्छ, नापी विभागका पूर्व महानिर्देशक। उहाँ यतिखेर सीमाको सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरीलाई दिएको छ। त्यो सशस्त्र प्रहरीको जो एकाडेमी छ त्यसको उहाँ प्राध्यापन पनि गर्नुहुन्छ। त्यसमा उहाँ समुन्नत नेपाल गुठीको एक गुठियार पनि हुनुहुन्छ। आज म उहाँसँग मूलत सीमासँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर आम दर्शकका सामुन्ने सूचना प्रदान गर्ने, अर्थात् केही कतिपय सरकार राज्यका तर्फबाट भए गरेका गतिविधि, छिमेकी देशहरूसँग हाम्रो सम्बन्ध यही वरिपरि केन्द्रित रहेर विश्लेषण पनि गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँ एउटा सीमाविद, नापी विभागको पूर्व महानिर्देशक पनि, यो पछिल्लो समयमा हाम्रो चुच्चे नक्सा, कालापानी, लिपुलेक, लिम्पियाधुरा यो ठुलो चर्चा र बहसको यसकारण विषय बनेको छ। संविधानमा हामीले चुच्चे नक्सा राख्यौँ, कालापानी, लिपुलेक, लिम्पियाधुरा सहित त्यो हाम्रो हो पनि, संसदले एकमतले हाम्रो हो भनेर दाबी पनि गर्यो। तर त्यो सवालमा दुईवटा समस्या अहिले त टड्कारो देखियो। एक, त्यो पुरै त्यो क्षेत्र जसलाई चुच्चे नक्सा देखाइएको छ भारतीयहरूको कब्जामा छ। कब्जा मात्रै छैन, त्यहाँ सडक पनि बनेको छ। र पछिल्लो समयमा डिसेम्बर 18 2024, सन् 2024 अर्थात् गत पुस 3 गते भारत र चीनका विशेष प्रतिनिधि बीच आवतजावत, कैलाश मानसरोवर आवतजावतका लागि उनीहरू बीच सम्झौता पनि भयो। त त्रिदेशीय पनि भनिन्छ, नेपालसँग कुनै सरोकार पनि राखेन। ल, शक्तिशाली देश थियो, हामीलाई सरोकार राखेन। तर नेपालको जो सरकार भनिन्छ यो सरकारै त होला, चुँ समेत बोलेन, मौनता साध्यो। तपाईँ नापी विभागको पूर्व महानिर्देशक, अब यस हिसाबले के हामीले कालापानी, लिपुलेक, लिम्पियाधुरा समर्पण गरेको, हामीले छोडिदिएको हो होइन भने सरकार किन मौनता साध्यो र चुच्चे नक्सा किन राखिएको छ? यसको औचित्य पुष्टि गर्ने आधार के छ, सुनौ त।
धन्यवाद देवरामजी, यो बहुत गहन प्रश्न आउनुभयो। शक्तिशाली राष्ट्रको बलमिच्याइ भने जस्तो कुरा राख्नुभयो। यो प्रसङ्गमा म आउँछु सुस्तैसँग। शक्तिशाली राष्ट्रहरू भए पनि हामी पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो, हामी पनि स्वतन्त्र सार्वभौम राज्यका जनता हौँ हामी पनि, र सरकार पनि हामीले नै बनाएको हो, जनताले नै बनाएको सरकार हो। अब सरकारले नबोल्नु त्यो म पछि आउँला। अहिले यो नक्साको औचित्यको प्रश्नमा जाँदाखेरि अलिकति ऐतिहासिक पृष्ठभूमिमा हामी जानुपर्ने हुन्छ।
सुनौ कृपया।
1816 मा सुगौली सन्धिले निर्धारण गरेको नेपाल भारत सीमामा लिम्पियाधुराबाट आउने नदी काली नदी भनेर प्रष्ट गर्न सकिने धेरै आधारहरू हामीसँग छन् र इस्ट इन्डिया कम्पनीकै सर्वेयर जेनरलले प्रकाशित गरेको आधिकारिक नक्सामा पनि 1840, 1856, 1857मा प्रकाशित भएका नक्सामा काली नदी भनेर लिम्पियाधुराबाट आउने नदीलाई नै लिएको हुनाले देखाइएको छ।
देखाइएको छ, देखिन्छ लिम्पियाधुरा
त्यो देखाइएको हुनाले हामीले उद्गमस्थल लिम्पियाधुरा भनेर
उद्गम स्थल, काली नदीको उद्गम लिम्पियाधुरा नै हो। त्यो कुन कुनमा कति सालकोमा भन्नुभयो फेरि एकचोटि दोहोऱ्याइ।
1840, सन् 1840 को नक्सामा सीमा नै देखाइएको छ, त्यो काली नदी देखाएर सीमा नै देखाइएको छ। 1856 र 1857को नक्सामा पनि त्यो देखिन्छ,
56 र 57 कोमा
57को पनि सीमा नै निर्धारण गरेको देखिन्छ। तर काली नदी भनेर आएका नक्साहरू त धेरै छन् त्यो अवधिका, तर काली नदी मात्रै भनेको त सीमाको, अन्तर्राष्ट्रिय सीमाको चिन्ह लगाइएको छैन अरूमा। तर त्यो तिनवटा नक्सामा मसँग भएका ती तिनवटा नक्सामा सीमा नै अङ्कित गरिएको छ।
सुरक्षित छ तपाईँसँग त्यो नक्सा?
अनि त्यो अब हामीसँग ओरिजिनल छैन, टु बी फ्रेङ्क। हामीले हाम्रो एउटा दुःखद पनि भयो, 1973 जुलाई 9 मा सिंहदरबार जल्दाखेरि हाम्रा डकुमेन्टहरू धेरै नष्ट भएका छन् त्यो बेलामा।
ए त्यो
त्यो नष्ट भएर हामी पछि यसमा खोजी गर्दै जाँदा हामीसँग नभएका नक्साहरू खोज्न ब्रिटिस लाइब्रेरी पनि हामी पुग्यौँ लन्डनमा, र केही भेट्यौँ केही भेटेनौँ, र हामी अझै पनि यसका अध्ययन गर्दैछौँ। हामी पनि अझै पनि म त्यसमा अध्ययन गर्दैछु। र हामीलाई भएका प्रमाणहरू, यो नक्सा प्रकाशित गर्नका हाम्रा कारणहरू, त्यसमा एउटा विज्ञ समूह पनि गठन भयो, प्रमाण सङ्कलन गर्ने कुरा पनि भयो। म पनि नेपाल सरकारले मलाई पनि त्यो विज्ञ समूहमा समावेश गरेको हुनाले मैले पनि त्यसको अध्ययन, अरू थप अध्ययन गर्ने मौका पाएँ र प्रशस्त यथेष्ट प्रमाणहरू हामीसँग छन्। त्यो भूभाग नेपालको हो भन्ने प्रमाणहरू छन्। तर एउटा भन्नै पर्ने कुरा र सूचना दिनै पर्ने कुरा के छ भने
कृपया के सुनाउन।
हाम्रो सरकारले त्यसलाई व्यवस्था गरेको कुरा नकार्न सकिँदैन।
त्यो विज्ञ समूह 77 सालमा बनेको रहेछ, असारमा कि नेपाल भारत सीमा सम्बन्धी प्रमाण सङ्कलन गर्ने भनेर विज्ञ समूह गठन गरेको रहेछ।
हो हो हो,
त्यसमा तपाईँ पनि एक सदस्य हुनुहुँदो रहेछ। डाक्टर विष्णुराज उप्रेती त्यसको संयोजन गर्ने उहाँलाई संयोजक तोकिएको रहेछ।
संयोजन हुन्थ्यो।
त तपाईँहरूले सङ्कलन पनि गर्नुभयो होला, थप बुझबुझारत पनि गर्नुभयो होला, त्यो सरकारलाई जिम्मेवारी दिनुभयो होला होइन त? त्यसबेला को प्रधानमन्त्री थियो?
त्यस बेलाको प्रधानमन्त्री
ए खड्गप्रसाद ओली नै थिए,
अहिलेको वर्तमान प्रधानमन्त्री नै हुनुहुन्थ्यो र त्यति बेलाको परराष्ट्र मन्त्री गेवाली, प्रदीप गेवाली हुनुहुन्थ्यो।
प्रदीप गेवाली।
हामीले विज्ञ समूहले हाम्रो प्रतिवेदन तयार गरेर परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई हामीले बुझाएको हो।
त्यो के त त्यो अब जुन दिनुभयो तपाईँहरूले, त्यो प्रमाण त सबै तपाईँहरूले आधारसहित दिनुभएको होला। कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत सुस्ताका पनि केही विषय अरू पनि होलान् होइन, केही सीमामा जहाँ जहाँ समस्याहरू छन् भन्ने त्यो के देखिन्थ्यो?
छन्
एज अ होलमा सीमा सम्बन्धी होला होइन कि कालापानी, लिपुलेक, लिम्पियाधुरा मात्रै त होइन होला?
होइन, हाम्रो म्यान्डेट नै सुस्ता र कालापानी लिम्पियाधुराको मात्रै थियो त्यति बेला।
त्यो त्यसमा के थियो? त्यो तपाईँहरूले के सुझाव दिनुभएको छ सरकारलाई? उसले अध्ययन गर्यो कि गरेन, पढ्यो कि पढेन, त्यो डकुमेन्ट कहाँ होला, के समस्या के देख्नु भएको थियो, के सुझाव दिनुभएको थियो सुनाउ त।
अब यो कुरा जीवरामजी, अब हामीलाई के भनिएको थियो भने या त यो संयोजकले बोल्नु पर्यो, त्यसमा हाम्रा भएका कुराहरू अरूलाई हामीलाई बोल्ने म्यान्डेट थिएन र छैन पनि, किनभने म सरकारी सेवाबाट निवृत्त भएको हुनाले म यस्ता म्यान्डेटको विषयमा अलिक पर्टिकुलर नै छु र मैले यतिसम्म भन्न सक्छु कि त्यो प्रमाण, हामीले जुटाएको प्रमाण वार्ताको लागि पर्याप्त छ, वार्ताको लागि पर्याप्त छ र त्यो प्रमाण हेरेर वार्तामा बस्यो भने हाम्रो छिमेकी मुलुकको वार्ताकारहरूसँग बस्नलाई हामीलाई कठिनाइ छैन।
म्यान्डेट थिएन। अब तपाईँले वार्ताका लागि पर्याप्त छ त भन्नुभयो। यही देशको प्रधानमन्त्री पुष्पकमल दाहाल अर्थात् प्रचण्ड उनी भारत गए। भारतबाट फर्केर आउन साथ केही सञ्चारकर्मीले प्रश्न गरे, तपाईँले कालापानी, लिपुलेक, लिम्पियाधुराका बारेमा पनि केही सोध्नुभयो? उनी भन्छन् होइन भारत रिसाउँछ भनेर मैले कुनै प्रश्न उठाइनँ। मतलब यो खालका प्रधानमन्त्री शासकहरू र यस्ता खालका प्रशासकहरू छन्।
अब यो के गर्ने त? अब सवाल के रह्यो भने चीन र भारत बीच मैले अघि पनि यहाँलाई उठान गरेँ, सन् 2024 डिसेम्बर 18 अर्थात् गत पुस 3 गते 8वटा बुदागत हिसाबले त्यो भारतबाट सूचना सार्वजनिक भएको छ।
म यसमा आउँछु। हो, म आउँछु, यसैमा आउँछु। हो, म आउँछु।
अजित डोभाल भारतका तर्फबाट त्यो सुरक्षा मामिलाका उनी सल्लाहकार हुन्, वाङ यी चिनको तर्फबाट, उनीहरूबीच स्पेसल रिप्रेजेन्टेटिभ भनिएको छ, उनीहरूबीच सम्झौता भयो।
वाङ यी चाहिँ नि चाइनिज चिनको तर्फबाट।
लिपुलेक आवजावत मानसरोवर यावत। अब यो के रह्यो त? अब के गर्ने त यसको?
म यसमा पहिला चाहिँ नि त प्रधानमन्त्रीले भारत भ्रमणमा जाँदाखेरि भारत रिसाउँछ नबोलेको भन्नुभयो भनेर यहाँले भन्नुभयो। त्यो त पूर्ण रूपमा म गैर जिम्मेवार स्टेटमेन्ट हो,
त्यो रेकर्डेड छ, उहाँले अलरेडी त्यो भन्नुभएको छ।
त्यो गैर जिम्मेवार स्टेटमेन्ट हो, त्यसलाई म अगाडि धेरै जान चाहदिनँ। अब यो अहिले भर्खरको भिजिटको कुरा आयो, अजित डोभालको बेजिङको भिजिटमा एउटा प्रेस विज्ञप्ति निस्क्यो पुस 3 गते, र लिपुलेकलाई उहाँहरूले ट्रेड ट्रान्जिटको ट्रेड रुटको रूपमा र मानसरोवर आवतजावतको रूपमा खुला गरे भन्नुभयो।
हजुर,
पहिलो त यसमा अहिले तत्कालको कुरालाई त के हो भने हाम्रो 2015 देखि नै यो इस्यु छ हाम्रो भारतसँग। त्यति बेला हामीले चाइनालाई पनि दियौँ र भारतलाई पनि दियौँ। त्यति बेलाको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उहाँले यो अब्जेक्सन पठाउनु भएको छ र त्यहीको कन्टिन्युएसनमा रहिराखेको थियो। र यो के कोभिडको बेलामा त्यो नाका बन्द गरिएको थियो, त्यो अरू हिसाबले बन्द गरिएको थिएन, पेन्डेमिक हिसाबले बन्द गरिएको थियो र त्यसलाई खुलाएको मात्रै हो, अहिले त्यसलाई खुलाएको मात्रै हो, नयाँ केही होइन मैले बुझेको। र यो लिपुलेकको नाकाको विषयमा यो ट्रेड ट्रान्जिटको कुरा गर्दाखेरि र मानसरोवर यात्राको कुरा गर्दा सन् 1954मा नेहरूको पालामा पनि त्यो लिपुलेकलाई मानसरोवर यात्राको लागि सहज गर्ने त्यो एउटा बिन्दु भारत र चीनले गरेको सम्झौतामा छ। त्यस्तै राजीव गान्धीको 1991को पालामा पनि एमओयु नै साइन भएको छ। त्यसमा के हो भने line of actual control maintain गर्ने चाइना र इन्डियाले, किनकि उनीहरूको बोर्डर त मिलिट्री कन्ट्रोल छ। लाइन अफ कन्ट्रोलमा कहाँ कहाँ भेट्ने त भन्दा पूर्वमा एउटा नाका, मध्यमा लिपुलेक उनीहरूको भेट्ने भिजिट गर्ने भनेर त्यसरी राखिएको छ। 2005मा पनि चाइनिज प्रेमियर ली फेङ मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि त्यसैलाई ट्रेड रुटको रूपमा युज गर्नलाई गरेको छ। यो कुनैमा पनि नेपाललाई खबर गरिएको छैन, सोधिएको
सोधिएको छैन, त्रिदेशीय भन्ने उनीहरूले काहीँ मनन गरेका छैन।
इन्फर्मसम्म पनि गरिएको कागजात केही भेटिँदैन भने अहिले आएर 2015देखि हामीले अलिकति इनिसिएटिभ लिएको देखिन्छ, त्योभन्दा अगाडि हामी बोलेकै देखिँदैन। र अहिले आएर हामीले 15बाट आएकोमा कन्टिन्युएसनमा आएको चिज हो। कोभिडले बन्द भएको थियो, कोभिड छैन अब खोलौँ भनेर खोले उनीहरूले। नयाँ कुरो चाहिँ मैले केही देखिनँ। अब सरकारले यो हुँदाखेरि बोल्नु त पर्थ्यो। मेरो विचारले, मेरो विवेकले के भन्छ भने सरकार यसमा चुप लागेर बस्नु मिल्दैन थियो। यो के हो, हाम्रो यो इस्यु हुँदा हुँदै तिमीहरूले फेरि पनि यो गर्यौ। अब हामीले त 2020मा मे कतिमा मे उसमा अब त्यो सडकको उद्घाटन गर्यो नि, त्यो उद्घाटन गर्दाखेरिदेखि नै हामी अलि बढी इरिटेट भयौँ हामी। र त्यति बेला हामीले धेरै लेखापढी पनि गऱ्यौँ, वार्ताको लागि सम्बोधन पनि गऱ्यौँ, धेरै चिठी आदान प्रदान हामीले लेख्यौँ मात्रै, उताबाट जवाब आएन। कोभिड पछि गरौँला भन्ने कुरा आयो, संयन्त्र बनेको छ, यसमा किन गरेन सरकारले, किन बोलेन भन्ने सन्दर्भमा एउटा त इतिहास पनि साइलेन्ट बसेको मेरो अध्ययनले देखाउँछ। तर अब हामीले उकाइसक्यौँ भने 2015बाट त हामीले यसलाई ओपन गरिसकेको अवस्था हो भने 2020मा हामीले नक्सा नै प्रकाशित गरेर त्यो हाम्रो भनेर हामीले लिइसक्यौँ भने अब के आयो, त्यो टेरिटोरियल डिस्प्युटमा आयो नि। यो त हाम्रो सानो यो अतिक्रमणको कुरा मात्रै त हामीले गर्नु मिल्दैन यसमा। यो हाम्रो टेरिटोरियल डिस्प्युट, किन इन्डियाले अकुपाई गरेको छ, र हामीले हाम्रो भनेर नक्सा प्रकाशित गरेका छौँ र हाम्रो नक्सा संविधानमा समावेश भएको छ। अब संविधानले हाम्रो भूगोल भनेर लिएको छ र सरकारले त्यो हाम्रो भूगोललाई संरक्षण गर्नुपर्छ, मेरो संरक्षण गर्नुपर्छ र त्यो संरक्षण गर्न के गर्नुपर्छ भन्ने कुराहरू सरकारले सोध्नुपर्ने हुन्छ। यसरी भारत रिसाउँछ म बोल्दिनँ भनेर बस्ने प्रधानमन्त्रीहरू हुनुभयो भने त हाम्रो यो समस्या त यसै रहन्छ। अब समाधान के त भनेर पनि जिज्ञासा होला।
यसैमा अलिकति अतिरिक्त परराष्ट्र मन्त्री दुई पटक, मैले बुझेसम्म दुई पटक परराष्ट्र मन्त्री, अहिलेकै परराष्ट्र मन्त्री भारत जानुभयो। यो सवालमा, किनभने यो त अलि अगाडिदेखिको समस्या हो, उहाँले मौनता साधेको देखिन्छ। हाम्रा राजदूतहरू पनि छन्, भारतका विदेश सचिव पनि नेपाल आए, यहाँ प्रधानमन्त्रीलाई पनि भेटे, सरोकारवाला विभिन्न मन्त्री, राष्ट्रपति, उनीहरू जो जो चाहन्छन् एकैछिनमा सबै भेटिहाल्छन्, के छ कसो छ भन्छन्, खबर दिन्छन्, यिनीहरू प्रसन्न, त्यो सबै भेटे, उनी गए।
आए।
काहीँ कुनै सूचना ल हामी निजी क्षेत्रका सञ्चार माध्यमले त थाहा पाएनौँ, सरकारीमा त कहीँ आउँछ, काहीँ कतै अब्जेक्सन जनाएको वा यस सवालमा जुन गम्भीर ढङ्गले जुन अवस्थामा हामी सीमा अतिक्रमणको कुरा गरिरहेछौँ, काहीँ सरकारवालाहरूले कतै केही उनीहरूलाई सूचना पनि दिएको कतै छैन। त यो अब के भयो त? अब सरकार कुरा गर्ने, विषय उठान गर्ने हुती भन्छ नि, याउ हैसियत पनि राख्दैन। अनि त्यो भूगोलमा संविधानमा हाम्रो नक्सा छ भन्नुको अर्थ के, कसरी बुझ्ने यसलाई?
अब यसमा दुईटा प्रश्न आउँछ। एउटा एकदमै राम्रो प्रश्न गर्नुभयो, मलाई पनि सोच्नै पर्छ। एउटा अन्तर्राष्ट्रिय सीमा सम्बन्धी नदी सिमानाको सन्दर्भमा एउटा कानुनी पक्ष पनि यसमा विचार गर्नुपर्ने कुराहरू, छलफल गर्नुपर्ने विषयहरू आउँछन्। र अर्को, सन्धिले तोकेको सिमाना मान्ने कि परम्परागत रूपमा आएको सिमानालाई मान्ने, दुईटा प्रश्न आउँछ। लिपुलेकलाई सिमाना मानेको अङ्ग्रेजहरूको पालादेखि नै परम्परागत रूपमा देखिएको देखिन्छ, तर सन्धिले त्यसलाई मानेको छैन। सन्धिले लिम्पियाधुराबाट आउने नदीलाई नै मानेको देखिन्छ। सन्धिले त्यसरी मानिसकेको चिजलाई पछि इस्ट इन्डिया कम्पनीको governor general Lord Moira, Marquis of Hastings पनि भन्छन् उसलाई, बेलायत सरकारको प्रतिनिधिले आफू खुसी नेपाललाई तिमीहरूको सिमाना यो होइन, कालापानीबाट आएको झरना एउटा सानो खोला यहाँबाट सुरु हुन्छ, कालीको मुहान यहाँ हो र काली नदी यहाँबाट सुरु हुन्छ भनेर एउटा सेप्टेम्बर 5, 1817मा एउटा जारी गर्यो, रुलिङ गर्यो। त्यसलाई म रुलिङ भन्छु। त्यसमा एउटा त्योभन्दा अगाडि 1817 को फेब्रुअरीमा बमशाह, जुन कुमाउँ गढवालको गभर्नर हुन् 25 वर्षसम्म, बमशाह 1790देखि 1815सम्म गढवाल कुमाउँ चाहिँ नेपालको अधीनमा थियो, नेपालको प्रशासनमा थियो र डोटी समेतको गभर्नर बमशाह हुनुहुन्थ्यो।
बमसा
उहाँले एउटा अब्जेक्सन गर्नुभयो इस्ट इन्डिया कम्पनीको गभर्नर जेनरल समक्ष, त्यो चाहिँ नि कुमाउको कमिसनर मार्फत, GW trail भन्ने कमिसनर थिए त्यहाँ। अब त्यसमार्फत के गर्नुभयो भने काली नदीदेखि पूर्वको भाग नेपालको भनेर सन्धिको दफा 5 ले बोलेको छ, सुगौली सन्धिको दफा 5 ले बोलेको छ, काली नदी यो हो, त्योदेखि पूर्वको भाग कुटी, नाभी, गुन्जी, निहाल, नाभीदाङ यी सबै चाहिँ नि नेपाललाई सुपर्दी गरिदेऊ भनेर एउटा आफ्नो क्लेम चाहिँ नि दाबी गर्नुभयो त्यहाँ।
त्यो लिखत केही छ कि कतै केही अरू आधारमा भनिएको?
होइन, त्यो लिखत 1817 को फेब्रुअरीमा एउटा छ, छ एउटा।
लिखत छँदैछ, हामीसँग प्रमाण छ।
अब त्यसभन्दा पछि हाम्रो सरकारको तर्फबाट कुनै दाबी गरेको आउँदैन, म त्यति अहिले त्यति नै म त्यसलाई भन्छु। त्यसपछि गभर्नर जेनरलले मार्चमा जवाफ दिएको रिप्लाईमा के छ भने यो सन्धिको दफा अनुसार कालीदेखि पूर्वको भाग नेपालको हो, बमशाहको नेपाली अथोरिटीलाई सुपुर्दगी गरिदेऊ भनेर गभर्नर जेनरलले कुमाउँको कमिसनरलाई लेखेको चिठी छ। अब त्यसपछि के भयो, त्यहाँको जमिनदारहरू, त्यहाँको सौकात जाति हो त्यहाँको, हेर्नु भोटियाहरू सौकात जाति, उनीहरूले हामी इस्ट इन्डिया कम्पनी सरकारसँगै बस्छौँ र हामीलाई यो व्यापार ताक्लाकोट व्यापार गर्नलाई हामीलाई असुविधा हुन्छ,
नेपालतिर रहँदा
नेपालतिर रहँदाखेरि हाम्रो यो व्यापार नगरी हाम्रो यहाँ गुजारा चल्दैन, हामीलाई यतै राख, हामी यो लिपुलेकबाटै हामीले व्यापार गर्नु पाउनुपर्छ भन्ने हिसाबमा उनीहरू आइसकेपछि त्यसपछि कुरा उल्टिँदै गयो, अरू लेखापढी हुँदै गयो र सेप्टेम्बर 5 मा गएर त्यसो हो भनेदेखि के गर्ने त भन्दा कालापानीमा लगेर सिमाना राख्ने, कालीको मुहान त्यहाँ राख्ने भनेर एउटा चिठी सेप्टेम्बर 5 1817 मा उसले रुलिङ गरेको चिठी त्यो हो।
गुजारा चल्दैन।
र त्यसको लागि उसले के
सेप्टेम्बर 5 1817
17मा, अनि त्यसपछि अर्को के छ भने उसले गभर्नर जेनरलले भेरिफाई गरेको क्याप्टेन वेब सर्वेयर हो, उसलाई त्यहाँ भेरिफिकेसन गर्न पठायो। नक्साको पहिला पनि बनिसकेको थियो, तर पछि उनीहरूको मुख्य उद्देश्य नै तिब्बतसँग व्यापार गर्ने थियो र तिब्बतको यो अर्गली उल भन्छ नि, अर्गली भेडाहरूको उल चाहिँ नि उनीहरूको पस्मिना उलको लागि बेलायतमा खुब अब चाहिने त्यो चाहिँ नि उनीहरूलाई व्यापार गर्न आवश्यक थियो र उनीहरूसँग व्यापार चाहिएको थियो।
भेडाको हुन्, त्यो विशेष भेडा।
त्यो इतिहासले त्यो बताउँछ। उनीहरूको यो Nepal war papers respecting Nepal war भन्ने एउटा पेपर छ 500-600 पेजको, अनि त्यसमा यो उल्लेख गरेको चिजहरू मैले भनिराखेको छु। अब त्यसले गर्दाखेरि उसले त्यो वेब गएर त्यहाँ नक्सा बनाएर उसले प्रतिवेदन दिँदा के गर्यो भने हिन्दूहरूको तीर्थस्थल जस्तो काली कालो पानी आउने कालीको मुहान यहाँ छ र काली नदी नाम राखेको यसैबाट हो, त्यसो भएर कालीको मुहान यही हो भनेर भन्दाखेरि त्यति बेला गभर्नर जेनरलले लिपुलेकबाट आउने नदीलाई काली नदी मानेर कालीको यही हो, काली चाहिँ नि यसैलाई काली मान्ने भनेर उसले रुलिङ गरेको त्यसरी देखिन्छ। काली नदी नै बनायो, त्यसलाई बनायो। र अर्को कुरा हामीबाट पनि के भयो, यो भनौँ कि नभनौँ भन्ने कुरा हो,
तथापि यो भनिनुपर्छ किनभने यो
तर भन्नुपर्ने के जनतालाई जानकारी हुनुपर्ने, हामीले पनि चीनसँगको सन्धि गर्दाखेरि, चीनसँगको सीमा सन्धि गर्दाखेरि 1961 अक्टोबर 5 मा सन्धि भएको छ चीनसँग। सन्धि गर्दाखेरि पनि र त्यसको प्रोटोकलहरू लेख्ने बेला 1963 मा प्रोटोकलमा लेख्ने बेलामा पनि हामीले काली नदी भनेर त्यही लिपुलेकबाट गएको नदीलाई काली नदी भनेर हामीले नक्सामा सन्धिको प्रोटोकलमा एट्याच भएको प्रोटोकलमा हामीले काली नदी त्यसैलाई मान्यौँ। अब हामी त्यहाँनिर
अलिकति चुक्यौँ।
यो विवेचना गर्नुपर्ने कुराहरू आयो कि यहाँनिर। अब यो आइसकेपछि
त्यसो हुँदा लिम्पियाधुरा चाहिँ छुट्यो, उतै रह्यो।
लिम्पियाधुरा त छुट्यो उतै गयो। यो गुन्जी नाभी कुटी भन्ने हामीसँग रहेन, खालि कालापानी मात्रै रह्यो त्यसले। र त्यसपछि गएर अङ्ग्रेजहरूले के गर्यो, त्यो पनि लिपुलेकको लागि बाधा भयो। लिपुलेक पासको लागि उनीहरूको ट्रान्जिट ट्रेड गर्न बाधा हुन्छ भनेपछि 1879 मा आएर सीमा नै चाहिँ नि नदी छोडेर एउटा पहाडको वाटर सेडबाट लगेर टिङ्करको सँगै हाम्रो नेपाल चीन सीमाको स्तम्भ नम्बर 1 टिङ्कर भन्ज्याङमा छ, त्यसको नर्थ वेस्टमा 4 किलोमिटर नर्थ वेस्टमा लगेर एउटा डाँडाको टापुमा यही हो ट्राई जङ्सन भनेर उनीहरूले त्यहाँ राख्यो। र अहिलेसम्म उनीहरूले प्रकाशित गरेको नक्सामा त्यही छ। 2017 मा पनि त्यही प्रकाशित गर्यो, 2019 मा पनि त्यही प्रकाशित गर्यो। र त्यसबाट 2019बाट हामीले ए यो त होइन, हाम्रो त लिम्पियाधुरा हो भनेर सरकारबाट आएको कुरा यस्तो हो। अब आइसकेपछि नक्सा प्रकाशित गर्नुभन्दा अगाडि एउटा स्कुल अफ थट हुन्छ। पहिला त एकपल्ट वार्ता गरेर हामी यसो गर्दैछौँ भन्न सकिन्थ्यो। यो जुन किसिमले स्टल भएको छ नि त्यो विषयलाई मैले लिइराखेको छु। त्यो हामीले गरेनौँ। हामीले उनीहरूले पहिला नेपालले यसो गर्दैछ भन्ने थाहा पायो भने त उनीहरूले पनि केही भन्थ्यो होला नि, ल है हामी वार्तामा बसौँ। तर हामीले एकैचोटि नक्सा प्रकाशित गऱ्यौँ र नक्सा प्रकाशित मात्रै गरेनौँ, हामीले संविधानमै
प्रवेश गरायो।
प्रवेश गरायौँ हामीले। अब के भयो त?
अब के कहाँ समस्या आयो, के भयो?
अब कहाँ समस्या आयो त भने अब वार्तामा बस्ने भनेर मेकानिजम परराष्ट्र सचिव स्तरको बनाइयो,
त्यो कुनै वार्ता केही भएको छ कि छैन?
छैन कुनै वार्ता हुन छोड्यो।
कहिलेदेखि हुन छोड्यो यो?
अब BWG border working ग्रुपको 2020सम्म भइराखेको हो, कामै भइराखेको थियो,
भने त 4 वर्ष नागिसक्यो, यो नागिसक्यो।
4 वर्ष नागिसक्यो, यसमा कुनै वार्ता अगाडि बढेको छैन र फिल्डमा भइरहेको काम पनि स्थगित भएको छ,
अब यहाँ एक अतिरिक्त प्रश्न आउँछ, भारत शक्तिशाली छ, चीन त्यत्तिकै शक्तिशाली छ। चीन र भारतबीच एक खाले आफ्नो स्वार्थका लागि अन्डरस्ट्यान्डिङ छँदैछ। अब लिपुलेक आवतजावत सम्बन्धी उनीहरूको विगतकै सम्झौतालाई थप मजबुत र निरन्तरता दिए बनाउँदै जाने नै भए, बाटो बनिसक्यो, उनीहरूको सुरक्षा निकाय छ।
बनाउँदै जान्छ उनीहरूले।
मैले सुनेसम्म त्यो कालापानी भन्ने ठाउँबाट 25 किलोमिटर ओर मात्रै हाम्रो सुरक्षा निकायको उपस्थिति छ, अर्थात् हाम्रो खास केही छैन, जो उपस्थिति छैन।
छाङ्ग्रो छैन
र त्यहाँका जो जनता छन्, जो नेपाली हुन्, उनीहरूको अर्को हविगत छ। उनीहरू भारतबाटै अहिले पनि गुजारा गर्छन्। नेपालको सरकारको, राजनीतिक मानिसको, राज्य संयन्त्रको पहुँच पकड वा यीबाट केही प्राप्त हुन्छ भन्ने उनीहरूलाई आशा पनि छैन, उनीहरूसँग सरोकार पनि राख्दैन। अब यस्तो अवस्थामा नि यो सुस्ताको अर्को समस्या छ, कालापानी लिपुलेक लिम्पियाधुराको अर्को समस्या छ। भारत यो शासकहरूसँग कुरै गर्न चाहँदैन, यिनीहरूको ह्याउ हुती पनि छैन, भारतसँग हामी कुरा गर्छौँ भनेर बोल्ने हैसियत पनि छैन।
चाहँदैन।
त यस्तो अवस्थामा गर्ने के?
अब गर्ने के? अब सरकारले यसलाई इनिसिएट नगर्ने हो भने र उनीहरूले यसलाई अपडेट गरिराखेको छ। भारत र चीनले अहिले पनि डिसेम्बर 18 मा एउटा अपडेट गर्यो उनीहरूले, हाम्रो यो सुचारू छ है, हाम्रो यो ट्रेड रुट पनि हो, पिलग्रिमेज रुट पनि हो भनेर फेरि अपडेट गर्यो। त्यो हामीले पनि अपडेट गर्नु पऱ्यो नि, यो होइन है हाम्रो, यो हाम्रो हो, तिमीहरूले मात्रै यसो गर्न पाउँदैनौ।
अब यहाँ मैले अतिरिक्त
अब हजुर,
अब कम्युनिस्ट हौँ भन्ने छन्, चीन रिसाउँछ भनेर उनीहरू चीनका बारेमा बोल्दैनन्। अब अरू खाले छन् यी काङ्ग्रेस, यी मधेस केन्द्रित भन्ने, भारत रिसाउँछ भनेर फेरि बोल्दैनौँ। अब प्रचण्डले नै पनि त्यही कुरा भने रिसाउँछ भनेर प्रश्नै मैले उठान गरिनँ। त यस्तो खालको राजनीतिक मानिसहरू भएको ठाउँमा यसको भविष्य के त? अब नयाँ पुस्ताले बुझ्ने के, के दाबी गर्ने, कसरी प्रस्तुत हुने, जनमत कुन ढङ्गले प्रस्तुत हुनु सान्दर्भिक हुन्छ?
अब यसमा एउटा राम्रो प्रश्न ल्याउनु हो, कसरी प्रस्तुत हुने भन्ने प्रसङ्ग आयो। पहिला त म के भन्छु भने हामीले यसलाई बोलिराख्नुपर्छ, बोल्न छोड्नु हुँदैन। तर म एउटा प्रसङ्ग भनौँ, बिरामी एउटा क्रोनिक बिरामी भयो, बहुत पुरानो क्रोनिक बिमार भयो, डाक्टर कहाँ गयो, डाक्टरले उपचार गर्दै जाँदा मलाई 1 महिना 2 महिना 3 महिना 1 वर्ष 2 वर्ष भइसक्यो, मलाई निको भएको छैन, के हो डाक्टर साहब भनेर सोध्छ बिरामीले। तपाईँको धेरै क्रोनिक बिमार हो, अब यो क्रोनिक बिमार निको हुन अलि समय लाग्छ, म औषधि उपचार गरिरहेको छु, मैले भनेअनुसार तपाईँ गइराख्नुहोस्, तपाईँलाई निको हुन्छ भन्छ डाक्टरले, बिरामीलाई सम्झाउँछ। त्यस्तै किसिमको यो क्रोनिक बिमार हो हाम्रो कालापानी, लिम्पियाधुरा, लिपुलेक, यो जुन हाम्रो सीमा समस्या छ, यो टेरिटोरियल डिस्प्युट नै भन्छु म यसलाई, अब समस्या मात्रै भन्दिनँ। यो हाम्रो क्रोनिक डिजिज हो र करिब 70-75 वर्ष अगाडिदेखि त उनीहरूकै कम्प्लिट अकुपेसनमा बस्यो र सुरुमा उनीहरूको पुलिस पोस्ट बसेको 1952मा, यो अरूले नभने पनि म भन्छु, त्यसको कागजात मसँग छ।
1952मा उनीहरूको बस्यो पहिलो।
52मा बसेको 4जना पुलिस बसेको छ, लखनऊको ब्यारेकबाट डिस्प्याच भएर गएको छ। अब 1955देखि उनीहरूले अफिसियल्ली पुलिस स्टेसन राखे त्यहाँ र 1962बाट ITBP भनेर Indo Tibetan border police राखे। यसको इतिहास छैन कालापानीमा। र पछि गएर त्यसैलाई विस्तार गर्दै जाँदा ब्यारेक बन्यो, आर्मी ब्यारेक बन्यो, बङ्करहरू बने, गुन्जीमा ब्यारेक बन्यो। तर हामीले त्यसमा के बोल्यौँ त? हाम्रो तर्फबाट विरोध भएको कुनै मैले कुनै कागजात भेटाउन सकिनँ, मेरो अध्ययनमा आउन सकेन। छन् होला, हुन सक्छन्, तर मैले भेटाउन सकिनँ। अब यसरी उनीहरूको अकुपेसनमा गइसकेपछि उनीहरूले अरू बाटो पनि बनाएको छ। अब कालीको तिरतिरै गएर लिम्पियाधुराबाट पनि अर्को बाटो निकालिसक्यो उनीहरूले, अर्को रुट पनि निकालिसक्यो। भनेपछि अब उनीहरू जहाँ जहाँ पासेसहरू छ, टिबेटन टार्टरी भन्छ त्यसलाई, टिबेटतिर जान सक्ने जति पासेसहरू छन् ती सबैमा उनीहरूले बाटो बनाइसकेको छ। त्यो एउटा उनीहरूको पनि यो बोर्डर उ गर्ने एउटा स्किम नै छ, 2005देखि नै चलिराखेको छ। चाइनासँगको बोर्डरमा जाने एक्सेस रुटहरू जताततै उनीहरूले ठुलो योजना बनाएरै गरिराखेको अवस्था छ। त्यो अनुसार त्यहाँ पनि अरू बाटोहरू बनिराखेको अवस्था त्यो हो। र यो लिपुलेकको जुन पक्की बाटो क्रस गर्यो यिनीहरूले र चाइनाले पनि ल्याएर जोड्यो। अब यो चाहिँ नि उनीहरूको दुईटाको सहमतिमा भएको चिजहरू हो।
अब यो सबै
अब यस्तो भइसकेपछि अब हामी कसरी जाने भन्ने प्रसङ्ग छ नि, म यति बोल्न दिनुहोस् मलाई। अनि हामी कसरी जान सकिन्छ भने यसको निकास के हुन्छ त? अब वार्ताको there is no point of talk भनेर आइसक्यो,
हामी कुरा गर्दैनौँ,
वार्ता गर्नुको अर्थ छैन भन्ने कुरा आइसक्यो। मेरो आफ्नो सोर्सबाट पनि मैले प्रयास गर्दा उनीहरूको जवाब त्यही छ, भारतीय सरकारकै ओपिनियन त्यही हो।
भारतीयहरूको त्यो जवाब छ,
भारतीय सरकारको ओपिनियन चाहिँ नि अब वार्ता गरेर के आउँछ भन्ने छ, there is no point of talking भन्ने आइसकेपछि वार्ता हुँदैन। र अब यसमा के गर्नुपर्छ भने पोलिटिकल, भारततर्फ पनि पोलिटिकल भ्यू आउनु पर्यो, यो डिप्लोमेसीले मात्रै हुँदैन। र नेपालतर्फको पनि पोलिटिक्सबाट नै, राष्ट्र सरकार प्रमुखबाट नै यसमा इनिसिएटिभ लिनुपर्ने हुन्छ दुवैतर्फबाट। र त्यसबाट केही गाइडलाइन पायो भने अनि वार्ता बस्ने टोलीले बल्ल एक्टिभिटी गर्न सक्ने हुन्छ। अहिले वार्ता बस्ने टोलीसँग म्यान्डेटै हुँदैन। जब हाम्रो संविधानमा छ, त्यो संविधानमा हामीले तलमाथि दायाँ बायाँ गर्ने ठाउँ केही पनि गर्न सक्दैनौँ भने त्यो वार्ता गरेको के अर्थ भयो भने उनीहरूको कुरा ठिकै पनि हो, हामी केही गर्न सक्दैनौँ अहिले।
गर्न सक्दैनौँ,
यो गर्नको लागि त हामीले लिँदाखेरि पो हाम्रो चाहिँ 100% 100% सांसदहरूको सहमति भयो, त्यहाँ हाउसले गर्यो। अब दिनु पऱ्यो भने त त्यो हुँदैन नि, अब दुई तिहाई त चाहियो, दुई तिहाई पनि ठुलो कन्ट्रोभर्सीमा जान्छ नि,
फेरि त्यो दिन सकिँदैन, किनभने जुन हाम्रो टेरिटोरी हो भनेर दाबी गरिसक्यौँ, अब कुनै पनि संसदले वा कुनै पनि राज्य सञ्चालकले यो मेरो जमिन तँलाई दिएँ भनेर दिन सक्दैन भन्छ।
दिन सकिँदैन, गरिसक्यौँ, दिन सक्दैन, दिन सक्दैन, दिन सक्दैन, दिन सक्दैन।
यो ठुलो समस्यामा फस्यो। यसको अर्थ
अब समस्यामा फस्यो, यो के समस्यामा फस्यो भने अगाडि जान पनि नसक्ने, पछाडि बढ्न पनि नसक्ने जाम भयो। अब यसले के भयो भने अब हामी के गर्नुपर्छ भने दुईटा सरकार प्रमुखहरूले वार्ता गर्नुपर्छ यसमा, र त्यसपछि उनीहरूले एउटा निकास दिनुपर्छ। एउटा बाटो त्यो हुन्छ, अर्को बाटो हुन्छ मैले अघि भने कानुनी पक्षलाई हामीले अगाडि सार्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय सिमाना नदीमा नदी सिमाना छ भने त्यसका पक्षहरू के हुन्, ICJ international court of जस्टिसले प्रतिपादन गरेका नजिरहरू के के छन् अन्तर्राष्ट्रिय स्तरमा मैले पनि हेरिराखेको छु। अब त्यो चाहिँ नि त्यो नजिर हामीले प्रस्तुत गर्न सकिन्छ कि जुन ठुलो नदी हो ट्रिब्युटरिज मध्येमा सबभन्दा ठुलो जुन हो त्यही नै नदीको मुहान हुन्छ भन्ने कुरा प्रतिपादित भएको अवस्था छ र यसले यो धेरै चिजले प्रमाणित गर्न सकिन्छ।
त द्विपक्षीयबाट यदि समाधान निकास निस्केन भने, समाधान भएन, निकास निस्केन भने त्यहाँ पनि जान सकिन्छ।
भए अनि त्यो बाटो त्यो त्यो जान सकिन्छ। अर्को बाटो के छ, त्यो आइसिजेमा जानुभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घमा एउटा निकाय छ, एउटा पहिला कार्टोग्राफिक डिभिजन थियो, अहिले जियो इन्फर्मेसन डिभिजन छ। त्यो डिभिजनले अन्तर्राष्ट्रिय सीमाहरू, राज्यहरूको सीमाहरूको अवलोकन गर्छ उसले। त्यसमा हामीले पठाउन सकिन्छ, हाम्रो सीमा यो हो भनेर पठाएपछि उसले अर्को देशसँग जोडिएका सीमाका देशहरूसँग पनि सम्पर्क उसले गर्छ र उसको मध्यस्थताबाट पनि यो सिमानामा कुरा अगाडि बढाउन सकिन्छ। तर त्यसको लागि हामीले त्यहाँ पठाउनु पर्यो नि। सरकारले नयाँ नक्सा निकालेपछि संयुक्त राष्ट्रसङ्घमा सरकारले पठाएको मलाई जानकारी छैन। तत्कालका परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीजीको भनाइमा हेर्दाखेरि उहाँले पत्रकार सम्मेलन त गर्नुभयो र त्यस्तै हाम्रा क्लेमहरू पनि हाम्रो नक्सा प्रकाशित गर्ने कारणहरू र हामीले पनि पठाइसक्यौँ, चीनमा पनि पठाइसक्यौँ, भारतमा पनि पठायौँ भनेर भन्नुभयो। तर अहिले पछि आएका परराष्ट्र मन्त्रीले त्यो पठाएको पाइएन भन्नुभयो, खण्डन भयो।
खण्डन भयो। यसको अर्थ ढाँटेका रहेछन् राजनीतिक मानिसहरू, धेरै ढाँटका पुलिन्दा ओगटेर बसेका छन्।
अब के हो यो थाहा भएन, थाहा भएन। अब हामीलाई थाहा भएन। हामीले त प्रतिवेदन बुझायौँ, त्यो प्रतिवेदन त हामीले परराष्ट्र मन्त्रालयमा बुझाएको हो, त्यो त त्यहाँ होला। त अध्ययन गरेर त्यसको यो गरौँ भन्ने कुरा अहिले बाहिरसँग कहीँ आएको छैन र प्रतिवेदन बाहिर प्रकाशित भएको पनि छैन। त्यसो हुनाले मैले त्यो प्रतिवेदन भएका विषयवस्तुमा धेरै म जान मिल्दैन, या त संयोजकले मिल्ला या चाहिँ नि परराष्ट्र मन्त्रालयले नै बोल्न मिल्ला, किनभने त्यसमा हामीलाई एउटा इन्टिग्रिटी पनि राख्नुपर्ने हुन्छ। म अहिले त्यसमा जाँदिनँ, तर यथेष्ट प्रमाण हाम्रो त्यहाँ छन् र ती प्रमाणलाई लिएर हामीले कुरा गर्न सकिन्छ। अर्को कुरा अब तेस्रो बुँदामा हामी कसरी जान सकिन्छ भने चीनको प्रसङ्ग आयो, त्रिदेशीय बिन्दु हो, चीन संलग्न त हुन्छ नै, तर चीनले पनि यतिका चाहिँ नि 1954देखि उसले त्यो लिपुलेखलाई एउटा बिन्दु बनाएर ट्रेड ट्रान्जिटका होस् अथवा चाहिँ नि लाइन अफ कन्ट्रोलको सेक्युरिटीका कुराहरूको वार्ता गर्ने थलो होस् या मिटिङ पोइन्ट होस्, त्यो जे गरेर भए पनि त्यसैलाई बनाएको अवस्था चाहिँ नि देखिन्छ। भनेपछि त्यो पोइन्ट, त्यो पास, लिपुलेक पास कति इम्पोर्टेन्ट रहेछ जोग्राफिकल्ली र स्ट्राटेजिकल्ली चाइनाको लागि पनि र इन्डियाको लागि पनि त्यो साह्रै नै इम्पोर्टेन्ट भयो। र यो चाहिँ नि यो स्ट्राटेजिक लोकेसन भएको हिसाबले पनि यसमा यो डेडलक हुन पुगेको अवस्था चाहिँ एउटा देखिन्छ। यो डिप्लोमेसीको कुरा आयो। अब हामीले पहिलादेखि नै बोर्डर डिप्लोमेसीमा जान सकेनौँ। हेर्नुहोस्, डिप्लोमेसी धेरै थरी छन्, नेबरिङ कन्ट्रीका डिप्लोमेसी, थर्ड कन्ट्रीसँगको डिप्लोमेसी कसरी जाने, नेबरिङ कन्ट्री चिनसँग कुन डिप्लोमेसी जाने, भारतसँग कुन डिप्लोमेसी जाने, सरकार राज्यले निर्धारण गर्ने हो नि।
त परराष्ट्र र खास गरी प्रधानमन्त्रीहरू त्यो फितलोको उपज यस्तो भयो, फितलो भए परिणाम यस्तो।
फितलो कसरी जाने र कसरी जाँदा राज्यलाई राम्रो हुन्छ, जनतालाई फाइदा हुन्छ भन्ने सोच्न पर्यो नि हामीले। त्यो किसिमले डिप्लोमेसी पनि अगाडि जान सकेन। परराष्ट्र मन्त्रालय डिप्लोमेसीको कुरा हो, तर बोर्डर डिप्लोमेसीमा त्यहाँ पनि छलफल भएको मैले बोर्डर डिप्लोमेसी छुट्टै आइटम हो, बोर्डरको लागि मात्रै डिप्लोमेसी गर्नु पर्यो, अरू सम्बन्धको लागि होइन। त्यो एउटा ट्रेडको हुन्छ, एउटा चाहिँ नि उद्योगको हुन्छ, हरेक चिजको हुन्छ नि डिप्लोमेसी, तर बोर्डरको डिप्लोमेसी भएको खोइ त
दुईटा यसमा अलिक स्पष्ट गरिदिनुहोस्। यहाँले काली नदी काली पूर्वको सबै नेपालको भनिएको छ भन्नुभयो।
हो।
त्यो जो महाकाली नदी भनिएको छ नि, अब त्यसको उद्गम चाहिँ हामीले कहाँ मान्ने, अनि त्यो महाकाली पुरै हाम्रो कि आधा आधा? एक नम्बर दुई, त्यो जुन संविधान हो, दुईवटा है, यो एकदम स्पष्ट पारिदिनु होला यहाँले।
हजुर,
संविधानमा जुन ढङ्गले हाम्रो संसदले एक मतका साथ राख्यो नि, के यो त्रुटि थियो अथवा परिपक्वता भएन जसको कारण हामी सङ्कटमा आफै फस्यौँ,
अब यसलाई परिपक्वता भएन भन्दाखेरि आफ्नो राष्ट्रियतासँग त कोही पनि पछि हट्दैन। राष्ट्रियता पनि अति राष्ट्रवाद र राष्ट्रवाद छुट्याउनु पर्यो। अति राष्ट्रवाद कहिलेकाहीँ घातक पनि हुन्छ,
जसको उपजको रूपमा यसलाई कता कता हेर्न सकियो, जोड्न सकियो
कता जोड्न सकिन्छ। राष्ट्रवाद अति आवश्यक चिज छ, त्यो छैन भने त्यो मान्छे यो देशभित्र बस्नु हुँदैन, देश निकालै गर्नुपर्छ होइन। त राष्ट्रवाद चाहिँ नि यस्तो चिज हो, त्यसलाई चाहिँ नि सही तरिकाले उपयोग गर्नुपर्छ।
भनेपछि त्यहाँ एउटा गुजुल्टियो, फस्यौँ हामी। एक अब दोस्रो, सीमा यो महाकालीको सवाल
महाकालीको सवालमा सुगौली सन्धिको दफा 5 ले महाकाली नदीदेखि पूर्वको भाग नेपालको हुन्छ, महाकाली नदीदेखि पश्चिमको भाग नेपालले छाड्नुपर्छ।
भनेपछि महाकाली के भयो? आधा आधा भयो कि पुरा हिस्सा हाम्रो
अब त्यो सन्धिको भाषाले हाम्रा केही विज्ञ साथीहरूले महाकाली सबै नेपालको हो पनि भन्नुहुन्छ, तर म के भन्छु भने अन्तर्राष्ट्रिय सीमा नदी सिमाना छ भने नदी सिमानाको सिद्धान्त छ। ठुलो नदी छ भने त्यसमा बोटिङ हुन्छ, पानी जहाजहरू चल्छन् भने त्यसको डिपेस्ट पोर्सनलाई बाउन्ड्री मान्छ दुईटा देशले, गहिरो भागलाई मान्छ।
गहिरो भाग
तर हाम्रो जस्तो नदीहरू त्यो नभएको हुनाले हामीले नदीको केन्द्रबिन्दु मान्छौँ र हामीले दुईतिरको के भन्छ, दुईतिरको जुन
किनारा
किनाराबाट नापेर मध्यबिन्दुलाई सीमा मान्छ र हामीले सीमाङ्कन त्यसरी गऱ्यौँ, हामीले आधा आधा गऱ्यौँ।
त त्यसलाई आधा आधाको रूपमै ग्रहण गर्नु पर्यो।
त्यो सिद्धान्त अन्तर्राष्ट्रिय नदी सिमाना सिद्धान्तले गाइड गरेको चिजलाई हामीले मानेको।
त्यो हामी भोगको हिसाबले, पानीको स्रोतको उपयोगको हिसाबले कुन अवस्थामा प्रयोग गरेका छौँ र त्यो हामीले जुन महाकाली सन्धि भयो यहाँसम्म आइपुग्यो, त्यसको काम अगाडि बढेको छैन, 25 वर्ष कालाकाला नागिसक्यो, के भयो अब?
अब त्यो चाहिँ नि महाकाली सन्धिको कुरा उठाउँदाखेरि त्यसका कमी कमजोरीहरू छन्। महाकाली सन्धिमा कमजोरी भएको छ। के भनेको छ? Major portion of Mahakali is the boundary between Nepal and India. Major portion of Mahakali. त्यसले के गर्यो? तपाईँको माथिका ट्रिब्युटरिजहरूलाई लिँदै लिएन, लिम्पियाधुराबाट आउने पनि लिएन, लिपुलेकबाट आउने पनि लिएन, टिङ्करबाट आउने पनि लिएन, अर्को एउटा पनि छ टेरागाड भन्ने छ, त्यसबाट आउने पनि लिएन, तिनीहरूलाई कुनैलाई पनि लिएन,
पुरै केटाकेटी खेल, एकदम अपरिपक्वता सबै प्रदर्शन भएको रह्यो।
होइन। खालि महाकाली भनेर कहाँबाट गयो? गुन्जीबाट मात्रै गयो, जहाँ कि कालीको मुहान भनेर कालापानीबाट निस्केको नदी गएर त्यसैले गाइड गर्दै महाकाली भएर गयो, होइन। मेजर पोर्सन भनेपछि ट्रिब्युटरिजहरू त आएन, त्यहाँनिर हामी चुक्यौँ। महाकाली सन्धिमा पनि हामी चुक्यौँ। त्यति बेलै पनि महाकाली सन्धि गर्दा लिम्पियाधुराबाट आउने महाकाली नदी भनेर लेखिदिएको भए त्यति बेला पनि त हुन्थ्यो।
तपाईँ एउटा सीमाविद, अहिले एउटा स्वतन्त्र नागरिकको हैसियतले पूर्व नापी विभागको महानिर्देशक पनि भएको हुनाले यो अब हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुरा, अब जब तपाईँले यत्रो व्याख्या त गर्नुभयो, अब के गर्ने त यसको? यो जो यो 12 बुँदे दिल्ली समझदारी सहमतिवाला राज्य सरकार, यो जुन अहिलेको सरकार छ 12 बुँदे दिल्लीमा सहमति गरेर बनेको व्यवस्था हो, त्यसैको उपज हो। अहिलेका शासकहरू र तिनका वरिपरि घुम्ने मानिसहरू त्यसैका उपज हो। अब यसो हामीले हेर्दा यिनले त्यो हुती घ्याउ हैसियत यिनको कुनै कुनै हिसाबले क्षमतै राख्दैनन्। त तपाईँ यो सरकारलाई, यो शासक प्रशासकलाई अथवा राज्यका अरू अङ्ग प्रत्यङ्ग पनि छन् नि, सेना छ, सशस्त्र प्रहरी छ, प्रहरी छ, सुरक्षा निकाय छ, अलि केही राम्रा प्रशासकहरू पनि छन्, कतिपय राम्रा राजनीतिक मानिसहरू पनि छन्, पढे लेखेका अहिलेका त 101 युवा पुस्ता छन्, तिनलाई के सल्लाह दिनुहुन्छ त यस सवालमा?
अब आयो अलिकति राजनीतिक कुरो पनि आयो। जनताले निर्णय गर्छन् यो सरकारको विषयमा, जनताले निर्णय गर्छन्। यो सरकार पनि आयो 62-63को आन्दोलनबाट बनेर आएका सरकारहरू आए। कति वर्ष भयो? 16 वर्ष, 17 वर्ष, 18 वर्ष भइसक्यो।
भयो 18 भयो, 18 भयो,
र राजालाई आराम गरी बस भनेको पनि 16 वर्ष भयो, 65बाट होइन।
18 16 वर्ष, ठिक,
राजा पनि आराम गरेर बसिरहेको अवस्था छ। मैले राजाको पक्षमा पनि बोल्दिनँ, अहिलेको यो फेडरल गभर्मेन्टको पक्षमा पनि बोल्दिनँ, र तर म एउटा कुरा के बोल्छु भने प्रदेश सरकार चाहिँ चाहिँदैन,
आवश्यक देखिएन।
छैन। स्थानीय सरकार अति उपयोगी छन् र जनताको लागि आवश्यक छन्। प्रदेश सरकारको उपादेयता छैन। यो प्रदेश सरकारले विदेशी ऋण लिएर तलब खाइराखेको अवस्था देखिरहेको छु मैले। अब म अर्कै सिद्ध्याउँदैछु के गर्ने भन्ने सन्दर्भमा। यो त राजनीतिको कुरा हो, मैले यसैमा टुङ्ग्याएँ। राजाको प्रसङ्ग पनि आयो, तपाईँले कोट्याउनु खोजेको कुरा त्यो हो। राजा आरामसँग बसेका छन्, उनलाई केही भन्नु छैन, उनलाई जनताले मान्यता दिएकै छन्, मानेकै छन्, उनी गएका ठाउँमा स्वागत गरेकै छन्।
स्वागत गरेकै,
अब म एउटा अहिले नेपाली जनताको हिसाबले पनि भनौँ, नेपाली साधारण जनताको हिसाबले बोल्दाखेरि यो जनताले निर्णय गर्ने विषय हो। जसरी जनताले राजालाई बाहिर बसे भनेर निर्णय गरे, त्यसरी नै फेरि जनताले अर्को निर्णय गर्छन्। कुनै समय आउला, त्यो कुर्दै जाउँ, हतार गर्नु आवश्यक छैन। अब म जान्छु यो कसो गर्ने त, नयाँ पिँढीलाई के भन्ने। अब यो नयाँ पिँढीलाई यो कुरा छोड्नु हुँदैन, चुप लाएर बस्नु हुँदैन, हामीले बोलिराख्नुपर्छ। जो जति सीमामा अध्ययन गर्दैछौँ, गरिराखेका छौँ, म सबैलाई आग्रह गर्छु यो कुरा बोल्न नछोड्नुहोस्, यसलाई लिएर जानुहोस्, यो नेपालको भूमि हो। तर हामीले एउटा कुरा म भन्छु, तपाईँको र मेरो समाना थियो, म विदेशमा बसेँ, मेरो जग्गा तपाईँले प्रयोग गर्नुभयो, मैले केही पनि भनिनँ, छँदैछ म यहाँ छु, मैले त्यो प्रयोग गर्ने होइन, गरिराखेको छ के छ भने। तर कालान्तरमा गएर तपाईँले आफ्नो नाममा दर्ता गर्नुभयो भने म आएर मुद्दा त गर्छु नि, यो त मेरो हो भन्छु नि। त हामीले छोड्यौँ त केही समय, हामीले बोलेनौँ, तर यसको अर्थ होइन कि हाम्रो अथोरिटी नै हाम्रो लाल पूर्जै गएको त होइन नि त। हाम्रो लाल पूर्जा त हामीसँगै छ नि। त्यसो हुनाले हामीले लाल पूर्जाको लागि मुद्दा चाहिँ नि हामीले गरि नै राख्छौँ। र यसको समाधानको लागि या अघि मैले भने या त दुईवटा देशको राज्य प्रमुखले नै वार्ता गरेर कुनै निकास निकाल्नुपर्छ। यो तलको वार्ता समिति, यो मेकानिजम परराष्ट्र मन्त्रीसम्मकोले पनि केही हुनेवाला छैन। हेर्नु, अघि परराष्ट्र मन्त्रीको पनि कुरा निकाल्नुभयो, उहाँले बोलेर केही हुनेवाला छैन। यो चाहिँ नि पोलिटिकल उसमा गइसक्यो, टेक्निकल उस त हामीले दिइसकेकै छ प्रतिवेदन, टेक्निकल त यो हो भनेर दाबी पुग्ने आधारसहित दिएको छौँ प्रतिवेदनमा हामीले, हाम्रो विज्ञ समूहको प्रतिवेदनमै छ, त्योभन्दा अगाडि नापी विभागको प्रतिवेदनमा पनि छ, मेरै पालामा दिएको प्रतिवेदनमा पनि छ।
दाबी पुग्ने यो आधारसहित दिनुभएको छ।
गिरिजा बाबु हुनुहुन्थ्यो प्राइम मिनिस्टर त्यति बेला, अनि खड्ग ओली परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यति बेला, नदिएको होइन नि, तर त्यो अध्ययन गर्नु पऱ्यो नि। अब आयो कसरी जान्छ त पछि समाधानको उपाय के हो त भन्दा चीनले किन बोल्दैन यसमा?
त चीन सहयोगी बन्न सक्छ, त्यस ढङ्गले कूटनीतिक पहल हुनु जरुरी छ। यसको अर्थ
नै अहिलेसम्मको इतिहास हेर्दाखेरि 1954देखिको हेर्दाखेरि चीन पनि नेपालको पक्षमा बोलेको देखिएन। किनभने 2015मा सुशील कोइरालाले लेखेकोमा जवाब दिएको छ, यो नितान्त नेपाल र भारत बिचको विषय हो र उनीहरूले सौहार्दता साथ यसलाई समाधान गरून् र अरू कम्प्लेक्सिटिजहरू नल्याउन् भन्ने चाहना राख्छु भनेर जवाब दिएको छ भन्ने दिएको छ।
भारत बीच ऊ पन्छ्यो।
र त्यसपछि पनि फेरि त्यही लिपुलेकलाई उनीहरूले जोइन्टली कन्टिन्युटीमा गइरहेको अवस्था हुँदाखेरि अब बोल्दैनन् भन्ने मलाई लाग्दैन। र अर्को 1979को हाम्रो प्रोटोकल बनाउँदाखेरि नेपाल चीन सीमाको अपडेट गरेर हामीले बनाउँदाखेरि अलिकति हामी त्यो इन्डियाले भनेको ट्राइजेक्सनबाट लिपुलेकतिर अलिकति 4-5 किलोमिटर अगाडि बढेका थियौँ। चाइनाले हामीलाई रोक्यो त्यहीँ। यो त चाइना र इन्डियाको बोर्डरमा छ, हाम्रो अहिलेसम्मको ट्रेडिसनल बाउन्ड्रीमा परम्परागत सिमाना छ नि उनीहरूको, जुन लाइन अफ कन्ट्रोल आर्मीले कन्ट्रोल गरिराखेको छ। अब त्यो हुनाले चाहिँ नि चाइनाले अब यसमा हात हाल्ला, हामीलाई सहयोग गर्ला जस्तो लाग्दैन। किन अघि नै तपाईँले भन्नुभयो दुईवटा शक्ति राष्ट्र छन्, उनीहरू दुईवटा नमिलिकन हामीलाई चाहिँ नि त्यसमा समावेश चाहिँ नि गर्दैनन्।
ये एक विषय मात्रै छुट्यो, मसँग समय धेर रहेन। सुस्ताको हकमा अब के? एकदम संक्षिप्त, मसँग समय रहे
म यसैलाई टुङ्ग्याउँछु। नेपाल अब त्यो चाहिँ नि कालापानीको समस्या सुल्झाउनलाई कुनै समय आउला भारत र चीनले आफ्नो सीमाङ्कन गरे, डिमार्केसन सर्वे गरे भने त्यो बेलामा केही निकास निस्कन सक्छ।
जसमा नेपालले चलाखीपूर्ण ढङ्गले कूटनीतिक पहल त्यस बेला पनि गर्नुपर्छ।
बोर्डर डिप्लोमेसी त्यहाँनिर गर्न सक्यो भने आउने पुस्तालाई के भन्ने भन्नुहुन्थ्यो त्यो भन्छु म आउने पुस्तालाई।
राम्रो सरकार राम्रो भयो भने त्यो एकदम त्यसको समाधान यहाँ त्यो हेर्नुपर्ने भयो।
तर कति समय भन्ने कुरा मैले भन्न सक्दिनँ।
सुस्ताको हकमा एकदम संक्षिप्त, समय रहेन।
अब सुस्ताको हकमा एकदम छोड, सुस्ताको हकमा धेरै ठुलो समस्या छैन र अहिले जति 4000 हेक्टरमा हाम्रो समस्या हो, 4000 हेक्टरमा पनि नदीले ओगटेको भाग पनि त्यसैमा पर्छ। भनेपछि खासै हामीलाई नर्साईतिर हामीले भोग गरिराखेकै छौँ र यता सुस्तामा 700 हेक्टर चाहिँ नि हाम्रो तेरो मेरो हो। हाम्रो
700 हेक्टरमा तेरो र मेरो
जम्मा 700 हेक्टरमा विवाद दिएको छ। 4000 हेक्टरमध्ये नदीले ओगटेको र यता नर्साईतिरको भागलाई छाडेर सुस्ताकै त्यो टापुमा नदीदेखि पूर्वको भाग मात्रै हेर्दाखेरि 700 हेक्टरमा जङ्गल र कल्टिभेसन, कृषि योग्य जमिन, जङ्गल र त्यो दुइटैमा त्यतिमा मात्रै मेरो अध्ययनले देखाएको त्यति हो।
हस्
र त्यो ठुलो समस्या उनीहरूको छैन र यति नै हो।
हस्, म यहाँसँग अरू विषय नै उठान गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद छ यहाँलाई।
धेरै धन्यवाद, यहाँले बोलाउनु भयो, मलाई पनि अध्ययनका कुराहरू मैले पनि राख्न पाएँ। धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तोयानाथ बराल, उहाँ सीमाविद हुनुहुन्छ। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।